हेलो हाई नमस्ते, स्वागत छ हाम्रो पूर्वेली किचनमा। र आज मैले
पूर्वेली खानाको रेसिपी लिएर आएको छु है।
यो हाम्रो गाउँतिर चाहिँ यसलाई चाहिँ एरी पनि भन्ने चलन छ र भाक्री पनि भन्छ, अनि यो लिम्बूहरूले चाहिँ सिगोले पनि भन्छ। र यस्तो हुन्छ, यो आलुसँग बनाउँछु, एकदमै मिठो हुन्छ। र आज म यो बनाउने छु र कस्तो हुन्छ हेर्नुहोला। पक्कै पनि तपाईहरुले आज मैले के बनाउँदैछ भनेर चाहिँ थाहा पाइसक्नुभयो होला। मैले लिएको छु एउटा बोल र अब चाहिँ हाम्रो रेसिपीको सामानहरू रेडी गरौँ है त। आँटा हो, तर त्यति साह्रो कालो हुँदैन यो चाहिँ, तर आँटा चाहिँ आँटा नै हो। यो सेतो गहुँबाट बनेको आँटा हो। म यो आँटा लिनेछु। पिठो हालौँ है त। आज हाम्रो रेसिपी चाहिँ एकदमै नौलो भन्नाले अब अहिलेको जेनेरेसनको मान्छेहरूलाई चाहिँ एकदमै नौलो हो। र यो चाहिँ खासमा चाहिँ यो पुरानो रेसिपी हो, यो एकदमै पुरानो रेसिपी, एकदमै मिठो पनि हुन्छ र हेल्दी पनि हुन्छ। र मैले लिएको छु यहाँ पानी। अनि तपाईहरुलाई थाहा छँदैछ है, मैले जहिले पनि यो पिठो मुछ्दाखेरि चाहिँ एउटा सानो दाबिलो युज गर्ने गरेको छ। कतिपय हाम्रो खानाहरू चाहिँ पहिला पहिलाको खानाहरू चाहिँ लोप हुँदै गएको छ, मान्छेहरूले खानु छोडेको छ, बनाउनु अल्छी मान्छ। र यो चाहिँ अल्छी नमानिकन बनायो भने चाहिँ खानुलाई पनि राम्रो हुन्छ र जिउलाई पनि राम्रो हुन्छ।
हामीले चाहिँ खाना चाहिँ घरमै बनाएर खाएको राम्रो हो। भ्याएसम्म चाहिँ घरमै बनाएर खान्छु म पनि। अब टप्पै भ्याएन भने चाहिँ बाहिर किनेर पनि खान्छु र त्यो चाहिँ कहिले कहिले मात्रै हो, तर म धेरै जस्तो चाहिँ घरमै बनाएर खान्छु।
यो मैदा जतिको सजिलो हुँदैन मोल्नुलाई, यो आँटा भएको हुनाले चाहिँ एकदमै धेरै टाँस्छ हातमा। अब मैले यो आँटालाई चाहिँ गुनिसकेको छु। अब चाहिँ यसमा हालिदिउँ है त, यसमा राख्ने एकचोटि। ल, अब यसलाई बनाउन थालौँ है त। हामीले थोरै मैदा लिने, यहाँ एक साइडमा मैदा लिने। अब यो प्लेटमा चाहिँ थोरै यसरी मैदालाई फिन्जाइदिने, आँटा भनौँ मैदा भनौँ, अब जे भयो भने पिठोलाई फिन्जाइदिने। अनि यसलाई चाहिँ यसरी बनाउन थाल्ने। सबै यसरी बनाउने, दुईपट्टि चुच्चो हुनुपर्छ यो चाहिँ। एकैचोटि बनिसक्दाखेरि भेटौँ है त। यसरी हो, यो बनाउनुलाई गाह्रो केही छैन। यसरी तपाईहरु को को पूर्वेली हुनुहुन्छ मेरो भिडियो हेर्नुहुने र तपाईहरुलाई आउँछ भने चाहिँ को कोलाई आउँछ अनि मलाई कमेन्टमा लेख्नु होला, त्यो कमेन्टको प्रतीक्षामा बस्नेछु। अब यो बनाइसक्दाखेरि चाहिँ भेटौँ है त, कतिको हुँदो रहेछ यतिले चाहिँ, यति डोले चाहिँ कति हुँदो रहेछ यहाँ। यो पुरा यसरी बटारिसक्दाखेरि चाहिँ अनि तपाईहरुलाई भेट्छु है त फेरि।
आज मेरो यो ह्यान्डमेड पास्ता चाहिँ हाम्रो भाषामा चाहिँ फाक्री भन्छ, शेर्पा भाषाले चाहिँ एरी भन्छ र सुब्बा भाषाबाट चाहिँ लिम्बू भाषाबाट चाहिँ अनि सिगोले पनि भन्छ। मेरो चाहिँ अब
यो चाहिँ मुदेम्बाको सिगोले र अनि याक्थुङबाको सिगोले मिक्स भएको छ है। अलिक कुनै ठुलो कुनै सानो भएको छ।
ल, अब चाहिँ हाम्रो यो ह्यान्डमेड पास्ता चाहिँ रेडी भइसकेको छ। म चाहिँ अब आलु काट्नु थाल्छु है त। आज छुट्टीको दिनमा पानी पनि झमझम परिरहेछ। अनि त्यहाँनिर ठ्याक्कै अब पहिला गाउँमा बस्दाखेरि के गर्थेँ त्यस्तै याद आयो। अनि मलाई चाहिँ मेरोमा नयाँ आलु थियो, यो नयाँ आलु लिएर चाहिँ छिट्टो छिट्टो यो चाहिँ ठ्याक्कै मेरो दिमागमा आयो कि म यस्तो बनाएर खान्छु भनेर चाहिँ। अनि तुरुन्तै मैले आलु झिकालेर चाहिँ अनि बनाउनु थालेको हो। अनि यो रेसिपी तपाईँहरूलाई पनि सेयर गर्दैछु है त। नयाँ आलु देखेको बित्तिकै त्यो खानु मन लागिरहेको मलाई चाहिँ। धेरै वर्षपछि चाहिँ म यो बनाउँदैछु। आज मेरो रहर चाहिँ मेट्ने भयो। अनि मेरो भ्युवर्सहरूलाई पनि यो मेरो रेसिपी चाहिँ सेयर गर्नु पाउँदा धेरै खुसी छु। अब चाहिँ म यहाँ आलु काट्नु थाल्छु है त। आलु चाहिँ मैले दुईवटा लिएको छु, अलिक ठुल्ठुलो दुईवटा लिएको छु। अनि यसलाई चाहिँ तासेर मजाले मसिनो मसिनो काटेर चाहिँ अनि त्यहाँदेखि बनाउनु थाल्छु। अब आलु तासौँ है त। यतिखेरको मौसम चाहिँ हाम्रो गाउँतिर चाहिँ अलिक जाडो पनि हुन्छ, गर्मी पनि हुन्छ। घाम लागेको बेला गर्मी हुने र पानी परेको बेला जाडो हुने। र खाजा चाहिँ यो खान्थ्यो कि एकदमै मनपर्ने कि यो खाजा दिएको दिनमा चाहिँ अति मन पर्थ्यो कि घरमा एकदमै खुसी हुन्थ्यो। किनभने मलाई चाहिँ बेस्ट मेरो मनपर्ने खाजा चाहिँ यो हो। पिरो हालेर अनि त्यहाँदेखि त्यो दुङदुङ्गे साग हालेर, दुङदुङ्गे लसुन भनौँ न, दुङदुङ्गे लसुन, लेक लसुन भन्छ त्यसलाई, हो त्यसको साग हालेर चाहिँ एकदमै मिठो हुन्थ्यो। आज मसँग त्यो चाहिँ छैन र अनि मैले चाहिँ प्याज हाल्ने छु। आज म हरियो प्याज हाल्नेछु र मैले आलु काटेर धोएर सबै सकिसकेको छु। र हेर्नुहोस् त, पानीमा भिजाउनु पर्छ है। आलु धोइसकेपछि फेरि बनाइन्जेलसम्ममा कालो बस्छ अनि पानीमा भिजाएर राख्ने। अब चाहिँ म बनाउनु सुरु गर्छु।
मैले चाहिँ यहाँ पानी लिएको छु र अब यसमा थोरै नुन हालिदिउँ टेस्टको लागि। अनि थोरै तेल पनि हालिदिउँ। यो तेल चाहिँ नटाँसोस् भनेर। अब यो पानीलाई चाहिँ उम्लिनु दिने, थोरै बिर्खो छोपेर चाहिँ उम्लिनु दिन्छु म। अब पानी उम्लिन्जेलमा चाहिँ हामीलाई के के चाहिन्छ त्योहरू रेडी पार्दै गर्ने। सुकेको खोर्सानी पड्काउँदाखेरि चाहिँ टेस्ट एकदमै मिठो आउँछ। दुई दुई टुक्रा पारिदिन्छु यो सुकेको खोर्सानीलाई चाहिँ। पिरो छैन यो त्यति साह्रो। मैले खोर्सानी टुक्रा गरिसकेको छु र अब यसमा चाहिँ खासमा लास्टमा चाहिँ हाम्रो गाउँतिर चाहिँ यतिखेरको सिजनमा चाहिँ दुङदुङ्गे भन्ने हुन्छ, लेक लसुन भन्छ, लेकको लसुन। र त्यो चाहिँ मसँग यहाँ पाउँदैन, यहाँ छैन र म चाहिँ हरियो प्याज हाल्दैछु। यो चाहिँ मेरो गमलामा भएको हरियो प्याज हो। मैले उखेलेर धोएर फ्रिजमा राखेको थिएँ। आज यो युज गर्छु है त। लामो लामो काट्ने योलाई। हामीले गाउँमा त्यो दुङदुङ्गे लसुन हालेर खान्थ्यो र यहाँ चाहिँ त्यो एभाइलेबल छैन, त्यही कारण मैले चाहिँ हरियो प्याज लिएको छु। हरियो प्याज भरिपूर्ण राखिदिन्छु। हामीलाई चाहिने जति सामान चाहिँ यति नै हो है। मसलाको रूपमा चाहिँ यति नै लिँदा हुन्छ। यहाँ खोर्सानी लिएको छु, सुकेको खोर्सानी, प्याज, हरियो प्याज अनि सुकेको प्याज, सुकेको प्याज भन्ने कि के भन्ने अब यसलाई, प्याज, डल्लो प्याज काटेको छु अनि लसुन काटेको छु। यतिले नै हुन्छ। योलाई मसला केही चाहिँदैन धेरै। पानी उम्लेको बित्तिकै हाम्रो यो ह्यान्डमेड पास्तालाई चाहिँ राखिदिउँ है त। यसलाई राखिदिउँ है त। अब पानी उम्लिसकेको छ, अब हालिदिउँ है त। थोरै थोरै गर्दै हाल्ने। फर्स्टमा चाहिँ यसलाई पानीमा उसिन्नु पर्ने हुन्छ।
मैले हालिसकेको छु। अब थोरै बेसार हालिदिने माथिबाट कलरको लागि। यो चाहिँ उता उम्लिँदै गर्दाखेरि चाहिँ म टिमुर पिस्छु। मजाले उम्लिरहेछ। अब थोरै ग्यासलाई सानो गरिदिउँ। अब चाहिँ माथि माथि तैरिनु थालेको छ। माथि माथि तैरिसकेपछि चाहिँ यो चाहिँ पाकेको सिग्नल हो। अब चाहिँ हाम्रो यो पाकिसकेको छ। यो पानीबाट चाहिँ छान्नुपर्छ हामीले। मैले एउटा चाल्नीमा छानिसकेको छु, हेर्नुहोस् त। वाउ, कलर पनि एकदमै राम्रो भएको छ। तावा बसाइसकेको छु र ग्यास पनि अन गरिसकेँ। अब चाहिँ हामीले तेल हाल्नुपर्छ। मैले तोरीको तेल युज गरेको छु है त। तपाईहरुले जुन तेल युज गरे पनि हुन्छ, म चाहिँ तोरीको तेल युज गर्छु जहिले पनि। र हालिदिउँ लसुन र प्याजलाई। खोर्सानीलाई पनि हालिदिउँ। खोर्सानीलाई थोरै खैरो गरिदिने। बेसारलाई हालिदिउँ है त। थोरै बेसारलाई हालिदिएँ मैले। बेसारलाई थोरै खार्नु दिने। बेसारको कलर पनि चेन्ज भइसक्यो, खोर्सानीको कलर पनि चेन्ज भइसक्यो। अब चाहिँ हालिदिउँ हाम्रो आलुलाई। वाउ, कलर दामी भयो यो कलर चाहिँ, हेर्नुहोस् त, एकदमै कलर दामी भएको छ। माथिबाट नुनलाई हालिदिने। बिर्खो छोपिदिने एकछिन, आलुलाई थोरै पाक्नु दिने। अब हाम्रो आलु चाहिँ रेडी भएको है। यति हुँदाखेरि चाहिँ हामीले भइसक्यो, हाम्रो आलु भइसकेको हो। अलिकति पिरो मिठो हुन्छ र मैले धुलो खोर्सानी हालिदिएको छु। र अनि यो प्याजको डाक्ला चाहिँ अगाडि हालिदिने। ह्यान्डमेड पास्तालाई हालिदिउँ है त। ल, अब चाहिँ हालिसकेछु मैले। अब चाहिँ मजाले चलाउने। अब हरियो प्याजलाई पनि हालिदिने माथिबाट। अब चाहिँ सानो आँचमा मजाले चलाउने, योलाई मजाले आलुसँग मिक्स होस्। मैले पनि यो धेरै वर्षपछि खाँदैछु। आज चाहिँ झट्टै सम्झेर चाहिँ मैले यो बनाएको। यो चाहिँ
गाउँघरको पुरानो रेसिपी हो यो।
धेरैले अहिले खानु छोडेको छ। अहिले त अब है खाजाहरू के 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 बनाएर खान्छ, बजारको खाजाहरू बनाएर खान्छ गाउँघरमा पनि। र अब यसरी दुःख गरेर बनाउँदैन घरमा। पहिला हामीले अब गहुँको पिठो पिनेर, जाँतोमा पिनेर पनि यसरी बनाएर खाने गर्थ्यौँ। र अहिले त अब धेरै जस्तो चामल भात खाने अनि अब सबै बजारको खानेकुरा खाने गर्छ है। योहरू त अब एकदमै लोप भइसकेको छ। यस्तो खानाहरू त धेरैले खानु छोडिसकेको छ। अनि कस्तो लाग्यो यो भिडियो? आजको यो रेसिपी कस्तो लाग्यो? तपाईहरुले पनि पक्कै पनि बनाएर खानुहुन्छ होला भन्ने आशा लिँदैछु। र को कोलाई थाहा छ यो खानाको रेसिपी, बनाएर मलाई पनि ट्याग गर्नुहोस् है त। अब चाहिँ ग्यास अफ गरिदिन्छु म। चलाउने, मजाले चलाउने, योलाई चाहिँ एकदमै चलाउने, पल्टै पल्टै चलाउने। अब रेडी पनि भइसकेको छ है त। मैले ग्यास अफ गरिसकेको छु। अब म नुन चाख्छु। खतरा भएको छ, एकदमै खतरा भएको छ। अब चाहिँ हाम्रो टिमुरको धुलोलाई हालिदिउँ है त। ल, नुन चाहिँ थप्नु पर्दैन, टिमुरमा पनि थोरै नुन हालेर कुटेको थिएँ अघि, त्यही कारण अब ठिक्कको हुन्छ यो। लसुन र टिमुरको स्वादमा एकदमै मिठो हुन्छ। यो चाहिँ बच्चाहरूले पनि एकदमै मनपर्ने चिज हो। तपाईहरुको बच्चाहरू स्कुल जाने छ भने चाहिँ खाजाको रूपमा बनाउनु भयो भने एकदमै मन पराउँछ यो। नयाँ नयाँ रेसिपी पनि हुन्छ है, नयाँ खालको खाना पनि हुन्छ र एकदमै मन पराउँछ। ठुलो मान्छेले पनि मन पराउँछ र बच्चाहरूले पनि मन पराउने चिज हो यो। ल, अब चाहिँ रेडी भयो। मैले ग्यास अफ गरिसकेको छु। दह्रो भएको छ है। अब चाहिँ म यो ठुलो बलमा हालिदिन्छु योलाई। धेरै वर्षपछि मैले बनाउँदैछु यो। आज झट्टै सम्झेको, पानी एकदमै झमझम परिरहेको, छुट्टीमा घरमा बस्दाखेरि चाहिँ के खाउँ के खाउँ भइरहेको, ठक्कै बारीमा निस्केर यसो हेर्दाखेरि त झमझम पानी परिरहेको थियो। अनि त्यहाँदेखि चाहिँ मलाई यो खानु मन लागेको थियो। अनि यो रेसिपी चाहिँ तपाईँहरूको सामुन्ने झटपट ल्याएको है। एकदमै राम्रो भएको छ र मिठो पनि भएको छ। आज मेरो रहर चाहिँ मेट्ने भयो। ल, र अनि तपाईहरुले पनि यो रेसिपी मन पर्यो भने चाहिँ बनाएर खानुहोला र टेस्ट गर्नुहोला है त। एकदमै मिठो छ, सजिलो पनि छ बनाउनुलाई। खाजाको रूपमा खानु सक्नुहुन्छ र धेरै मन पर्यो भने खानाको रूपमा पनि खानु सक्नुहुन्छ। म चाहिँ खाजाको रूपमा खान्छु आज। अनि यो हामीले चाहिँ गाउँमा, हाम्रो गाउँतिर चाहिँ खाजाको रूपमा बनाएर खान्थ्यो यो। र अनि मेरो भिडियो कस्तो लाग्यो? यहाँ मैले साइडमा राखेको छु, मैले यहाँ प्लेटमा लिएको छु। अब चाहिँ खानु सुरु गरौँ है त। अनि यो चाहिँ फर्स्ट बाइट तपाईहरुलाई। आलु पनि ठिक्कको भएको छ, तर
अनि अर्को हप्ता फेरि अर्कै भिडियो लिएर आउने नै छु र त्यतिन्जेलसम्मलाई तपाईहरुले हेरेर साथ दिनुहोला र मेरो भिडियोलाई राम्रो लाग्यो भने साथीभाइहरूसँग पनि सेयर गरिदिनु होला। र अनि मेरो भिडियो हेर्नुहुने नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला है त। त्यति भन्दै आजको लागि बिदा लिन चाहन्छु। अर्को हप्ता फेरि भेटौँला। बाई।